तपाईँहरूले अलि बढी चाहिँ मेलमिलाप गराउने काम गर्नुहुन्छ?
त्यो अवस्था हेरेर सर हामीसँग अहिलेसम्म जटिल मुद्दा भनेको सर एउटा चाहिँ एउटा सानो बालिकालाई हैन,
जटिल भएको चाहिँ बुहारीहरू अहिले कसैको अन्डरमा बस्न चाहिँ नचाहने,
यस्तो पनि होइन सर, कस्तो पनि अब त्यसरी भनिरहँदा पनि अब सबैलाई एकै ठाउँमा मुस्न सकिन्न हैन सर।
तपाईँहरूले त दुवै पक्षको कुरा सुन्नुहुन्छ नि त होइन?
हजुर हजुर,
सासूले त्यस्तो खालको पीडा सुनाइरहँदा बुहारीको पनि त आफ्नो तर्क त हुन्छ
तर कुरा सुनेपछि मनन गर्न सकिन्छ सर हैन कुरा।
होइन? सकिन्छ। बुहारी चाहिँ के भन्नुहुँदो रहेछ? डिजिटल रूपमा कस्तो खालको हिंसा भइरहेका रहेछन्, तपाईँले के बुझ्नु भएको छ?
सर अहिले डिजिटल हिंसाहरू चाहिँ साह्रै धेरै नै भएको छन्, हामीले हैन देखेका छौँ।
नमस्कार, सत्य संवादमा स्वागत छ। म भूमिराज पराजुली। 16 दिनसम्म चलेको लैङ्गिक हिंसा विरुद्धको अभियान सकिएको छ। डिजिटल रूपमा जुन हिंसा भइरहेको छ पछिल्लोचोटि, त्यो डिजिटल हिंसालाई न्यूनीकरण गरौँ र त्यसको प्रतिवाद गर्नका लागि महिलाहरू वा सबै समुदाय, सबै नागरिकहरू एकजुट हौँ भन्ने सन्देश प्रवाह गरेर 16 दिनसम्मको लैङ्गिक हिंसा विरुद्धको अभियान सकियो। यो अवधिमा कस्ता कस्ता काम भए र यसले के रिजल्ट वा परिणाम दियो, के लैङ्गिक हिंसा विरुद्ध जस्ता जस्ता गतिविधि भइरहेका छन् त्यो न्यूनीकरण गर्नका लागि केही न केही पहल र प्रयास भयो त यो 16 दिनको अभियानमा? अनि डिजिटल हिंसा जुन पछिल्लो समय बढिरहेको छ, के यो 16 दिनसम्मको अभियानले त्यसलाई न्यूनीकरण गर्नका लागि केही मद्दत गर्यो? आज हामी समग्रमा डिजिटल हिंसा, लैङ्गिक हिंसा र महिला सशक्तिकरणका बारेमा पनि कुरा गर्नेछौँ र कुरा गर्नका लागि आज हामीसँग हुनुहुन्छ मेची महाकाली बुहारी समूह दमककी उपाध्यक्ष प्रमिला भण्डारी। स्वागत छ तपाईँलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर ठिकै छु।
तपाईँहरू यो मेची महाकाली बुहारी समूह भनेर गठन गरेर देशव्यापी रूपमा अभियान चलाइरहनु भएको छ।
हजुर हजुर,
यो अभियान चाहिँ किन चलाउनु पर्यो?
यो चाहिँ महिलाहरू चाहिँ घरभित्रै मात्रै सीमित नरहन्, आफ्नो घरको काम गरेर पनि, आफ्नो घरलाई हेरेर पनि, घरको व्यवस्थापन गरेर पनि बाहिर निस्कन सकुन्, बाहिरका कुराहरू बुझ्न सकुन्, बाहिर बोल्न सकुन्, सामान्य हाम्रो चाहिँ बोल्न सकुन्, महिलाहरू बाहिर निस्केर बोल्न सकुन्, खालि चुलो चम्कोमा मात्रै नभएर त्यो पनि भ्याएर, त्यसलाई फेरि घरलाई लथालिङ्ग बनाएर होइन, घरलाई पनि भ्याएर चाहिँ बाहिर पनि निस्कन सकुन्, बोल्न सकुन्, बाहिरी वातावरणलाई पनि बुझ्न सकुन्, महिलाका हक हितका बारेमा पनि जान्न बुझ्न सकुन् हैन, सानो कुरादेखि लिएर सकुन् भन्ने हेतुले यो चाहिँ संस्थाको स्थापना भएको हो। यो धेरै लामो समयदेखि छैन, भर्खरै हाम्रो 6-7 वर्ष पुरा भएको छ यो संस्थाको स्थापना।
ओके, तपाईँहरू अहिले खास गरेर महिला र महिलामा पनि अझ बढी बुहारी केन्द्रित कार्यक्रमहरू गर्नुहुन्छ होइन?
हजुर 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 हजुर
सामुदायिक रूपमा अहिले पछिल्लोचोटि हिजो बुहारीहरूलाई भइरहेको व्यवहार घरमा र आजका बुहारीहरूले गरिरहेको व्यवहार अन्तर फरक के महसुस गरिरहनु भएको छ?
हजुर,
पहिलेका बुहारीहरूसँग र अहिलेका बुहारीहरूसँग तपाईँहरूले एकै ठाउँमा राखेर त्यो पुस्तानुभव गर्नुभएको छ, त्यस्ता खालका कार्यक्रम गर्नुभएको छ?
यस्तो सर, त्यो हजुरले भन्दै गर्दा क्वेसन हामी चाहिँ त्यो बुहारीको मात्रै होइन, जो अन्यायमा परेको छ त्यो पुरुष पनि पर्न सक्छ हैन, हिंसा त पुरुषमाथि पनि हुन्छ नि त, पुरुषमाथि पनि हुन्छ, महिलामाथि पनि हुन्छ हैन, सासूमाथि पनि हुन्छ, बुहारीमाथि पनि हुन्छ। यो हाम्रो संस्था भनेको नाम बुहारी संयुक्त आवाज भनेर भए पनि अन्याय जसलाई परेको छ हैन, सासूबाट बुहारी पीडित पनि हुन सक्छन्, बुहारीबाट सासु पीडित पनि हुन सक्नुहुन्छ हैन। जो पीडित पक्ष छ त्यसको बारेमा, त्यसको लागि चाहिँ यो संस्थाले चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढाउनको लागि, उनीहरूलाई न्याय दिलाउनको लागि चाहिँ काम गर्छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
तपाईँहरूले अहिलेसम्म न्याय दिलाउनका लागि, न्याय दिलाउने चाहिँ धेरै ठुलो कुरा हो होइन?
हजुर हजुर हजुर
एउटा निकायले न्याय दिलाउँछ, त्यो निकायसम्म पुर्याइदिने, कोअर्डिनेट गर्ने काम तपाईँहरूले गर्नुहुन्छ।
हजुर, पुर्याइदिने काम हामी गर्छौँ। हजुर त्यो गर्छौँ हामी।
तपाईँहरूसँग अहिले चाहिँ हिंसामा परेका, पीडा भोगेकाहरू, कस्तो कस्तो हिंसा, कस्तो कस्तो पीडा बोकेकाहरू चाहिँ तपाईँहरूसम्म ल न सहजीकरण गरिदिनु पर्यो भनेर आउनुहुन्छ?
हजुर हजुर हजुर, हामीसँग अहिलेसम्म आएका हिंसाहरूमा सर कस्तो छ भने धेरैजसो चाहिँ श्रीमानबाट नै पीडित भएका हैन केसहरू हामीसँग आइपुगेका छन्, जसलाई हामीले आफूले गर्न सक्ने छ भने हामी त्यही ठाउँमा गएर हैन स्पोटमै गएर सम्झाइ बुझाइ गरेर, अब सामान्य रूप छ भने त्यसलाई गाउँको जनप्रतिनिधिहरू राखेर अनि हामी आफू पनि भएर त्यसलाई सहजीकरण गर्छौँ। र अब कुनै कुनै केस चाहिँ कस्तो हुन्छ भने अब त्यो हाम्रो पकडबाट पनि बाहिर हुन्छ हैन, हामीले त्यसलाई त्यहीँनिर मिलाउन नसकिरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ हामी अब सम्बन्धित निकाय हाम्रो इलाका प्रशासन कार्यालय, प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयसम्म हामी त्यस्ता केसहरू ल्याएर आफू पनि बसेर हैन हामीले त्यस्ता केसहरूलाई चाहिँ त्यस्ता महिलाहरूलाई अथवा त्यस्तोमा पुरुषहरू पनि त्यस्तो भयो भने हामीले त्यो सम्बन्धित निकायसम्म पुर्याउने काम गरेका छौँ, छलफल राख्ने।
इलाका प्रहरी कार्यालय छलफल राख्ने भनेको तपाईँहरूले अलि बढी चाहिँ मेलमिलाप गराउने काम गर्नुहुन्छ?
त्यो अवस्था हेरेर सर हैन, अब आज मेलमिलाप गरायो भोलि त्यसले अझ जघन्य अपराध हुने खालको अवस्था आउने भयो त्यो भने हामी त्यसलाई अब बुझेर हैन, त्यो त उहाँहरू जो छ झगडिया अथवा त्यहाँ जहाँ अमेल घर छ त्यसलाई मात्रै नभएर वरिपरिको वातावरण, वरिपरिका छरछिमेकीसँग बुझ्दाखेरि हैन कस्तो खालको आउँछ फिडब्याक हैन, उहाँबाट आएको कुरालाई चाहिँ हामीले हेर्दै त्यहाँ सहजीकरण गर्नलाई त्यहाँ मेलमिलाप गरेर राख्ने अवस्था छ कि छैन त, भोलि हामी आज मिलाएर जाउँछौँ भोलि त्योभन्दा झन् ठुलो घटना घट्ने सम्भावना छ भने हामी त्यो अवस्थामा मिलाउने नै पक्षमा चाहिँ जाँदैनौँ। पहिलो प्राथमिकता त छुटाउने, घर फुटाउने होइन मिलाउने हुन्छ हैन, तर अवस्था हेरिकन चाहिँ हामीले गरेका छौँ आजसम्म।
अहिलेसम्म तपाईँहरूले सबैभन्दा जटिल लागेको, तपाईँहरूले मिलाउनका लागि तपाईँहरूसँग आएका विभिन्न मुद्दा होइन, सबभन्दा जटिल चाहिँ के कुन आएको छ, कस्तो खालको आएको छ
हजुर हजुर, हामीसँग अहिलेसम्म जटिल मुद्दा भनेको सर एउटा चाहिँ एउटा सानो बालिकालाई हैन, बालिकालाईमा भएको दुर्व्यवहार भनौँ न, यौनिक हिंसा गर्ने प्रयत्न हैन, उसका चाहिँ अब एउटा त्रसित वातावरणको सिर्जना गरेर हैन त्यो हिंसा हुने त्रसित भनौँ आफ्नो आफूभन्दा ज्येष्ठबाट तर आफ्नो घरको नभएर बाहिरकोबाट गाउँकोबाट भएका त्यस्ता केसहरू हैन, त्यस्ता केसहरू हामीसँग आए।
जटिल भएको चाहिँ? अभिभावकबाटै, बाहिर गाउँकोबाट
हामीले त्यस्ता केसहरूलाई चाहिँ त्यहाँ गएर हैन अब अलिकति त्यो पनि अब नसाकै अवस्थामा भएको पनि हामीले पायौँ हैन, नसाको अवस्थामा भएर त्यस्तो घटनाहरू घटाउने प्रयत्न भएको हैन पायौँ हैन। अनि त्यस्ता केसहरूलाई हामीले इलाका प्रहरी कार्यालयसम्म ल्यायौँ। अनि अरू भनेको चाहिँ अब यस्तै अब कुटपिटहरूका घटनाहरू हैन, अनि घरमा अब मादक पदार्थ सेवन गरेर आएर श्रीमतीलाई कुट्ने हैन गऱ्यौँ भने अर्को एउटा हामीले चाहिँ बुहारी भनिराख्दाखेरि बुहारीबाट सासु पीडित भएको केस हैन, त्यो पनि हामीले त्यो ठाउँमा पनि पुगेर हैन ती पीडित सासूलाई चाहिँ हैन जुन पीडक बुहारी थिइन् हैन तिनलाई चाहिँ हामीले तिनीहरू वार्डका प्रतिनिधिहरू राखेर हामीले त्यसलाई मिलाएर हैन यस्तो होइन भनेर सम्झाइ बुझाइ गरेर आएका केसहरू पनि छन्।
भनेको पछिल्लो समय चाहिँ पहिले पहिले सासूबाट बुहारी पीडित हुने गरेका घटना सुनिन्थ्यो, अचेल बढी बुहारीबाट सासु पीडित भएका घटना बढ्न थालेका हुन्,
हजुर हजुर हजुर, पनि सुनिन्छ हैन, तर सबै कुरा सबै ठाउँमा त्यो लागु हुन्न सर। अब कहिले कहिले सासूबाट बुहारी, कुनै ठाउँमा सासूबाट बुहारी पनि पीडित हुन सक्छन् हैन, कोही ठाउँमा चाहिँ सासूबाट पनि बुहारी, यता बुहारीबाट पनि सासु पीडित हुन सक्छन्, श्रीमानबाट श्रीमती मात्रै होइन श्रीमतीबाट श्रीमान पनि पीडामा पर्न सक्नुहुन्छ नि त, हिंसामा पर्न सक्नुहुन्छ।
बुहारीबाट पनि सोचे त्यस्तो आएको छ तपाईँहरूलाई?
हामीमा अहिले श्रीमान हिंसामा परेको केसमा चाहिँ हामीलाई खासै त्यस्तो आएको छैन, तर बालबालिकाहरू हिंसामा परेको हैन, अनि श्रीमानबाट श्रीमती हिंसामा परेको, बुहारीबाट सासु हिंसामा परेका केसहरू चाहिँ हामीले गएर त्यसलाई समन्वयन गर्ने प्रयत्न गरेका छौँ।
अब सामाजिक रूपमा तपाईँहरू परिचालन भएर विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गरेर लिएर जाँदै गर्दाखेरि यो समाज कस्तो रहेछ भन्ने तपाईँले आफूले चाहिँ सोचिरहनु भएको छ, बुझिरहनु भएको छ, कस्तो खालको समाज चाहिँ विकास हुँदै रहेछ?
हजुर, हामीले धेरै ठाउँमा अब सर सबैतिर एकै खालको सोच र विचार, सबै मान्छे समाजमा एकै किसिमको त हुनुहुन्न होइन, हुँदैन। समाज भनेकै विभिन्न विचारधाराका मानिसहरूको त्यहाँ हुन्छ होइन, एउटै वर्गका पनि हुँदैनन्, एउटै समुदायका हुँदैनन्, सबै अब सम्मिश्रणबाटै समाज हुन्छ। एकै रूपमा त समाजलाई हेर्न सकिन्न सर होइन। तर जाँदै गर्दा हामीले त्यसरी समाजमा गएर कुरा राख्दै गर्दा हामीले त्यस्तो खासै समाजबाट त्यहाँ समाजका व्यक्तिहरूबाट चाहिँ नेगेटिभ धारणा पाएका छैनौँ होइन। सबैको अन्यायमा परेकोलाई यो अन्याय हो नै भन्ने सम्मका बोल्ने कुराहरू चाहिँ हामीले पाएका छौँ।
ओके, अघि तपाईँले कोही बालिकामा चाहिँ यौन दुर्व्यवहार भएको र त्यो चाहिँ दुर्व्यवहार गर्ने व्यक्ति चाहिँ नसाका कारणले भन्नुभयो होइन।
हजुर हजुर
अब अर्को कुरा चाहिँ फेरि पछि अहिले पछिल्लोचोटि चाहिँ बुहारीबाट सासु चाहिँ अलि बढी पीडित हुन खोजेको भन्नुभयो, के घटना के कारणले त्यस्तो हुँदो रहेछ?
हजुर हजुर। त्यो चाहिँ सर अब अहिलेको जेनेरेसन भनौँ न होइन, अहिलेको जेनेरेसनमा अलिकति अब स्वतन्त्रता बडै हुर्किएर आए होइन। अहिलेका अब छोराछोरीहरू, सबैका छोराछोरीहरू महँगा छन्, एउटा दोडा छोराछोरी छन् होइन, उनीहरू अब पढ्छन्, त्यही वातावरणमा हुर्किँदै जान्छन्। अहिले हरेक सामाजिक सञ्जालहरू हेर्ने गर्ने गर्छन् होइन। अब त्यो गर्दै जाँदाखेरि अब त्यो त्यही किसिमको संस्कारमा उहाँहरू हुर्किएका हुन्छन् छोराछोरीहरू होइन। मेरो विचारमा चाहिँ अब घरमा आएर पनि पहिलाको जस्तो नगर्ने होइन भयो भने चाहिँ अलिकति अब सासूमाथि नै दबाब हुने कुराहरू पनि हुन्छन् होइन। अब
कस्तो कस्तो दबाब दिँदा रहेछन्? होइन होइन, मतलब तपाईँहरूलाई सासूले राखेको पीडा गुनासो चाहिँ कस्तो कस्तो हुन्छ?
दबाब। हजुर हजुर हजुर। सासूले राखेका गुनासो भनेका अब यी भनेका घरेलु हिंसा हुन्छ होइन। यसमा अब जघन्य त्यत्रो ठुलो अपराध त हुन्न होइन। अब यी घरेलु हिंसामा चाहिँ कस्तो हुन्छ भने अब अलिकति केही काम गरेको पनि अब त्यो हिंसामा पनि के हुन्छ भने शारीरिक हिंसा मात्रै हिंसा होइन, मानसिक हिंसा पनि हुन्छ होइन। अब त्यो गरेको कामलाई जस नदिनु, यो भएन त्यो भएन होइन भनेर सामान्य कुरा के हिंसा भनेको सामान्य कुराबाटै, द्वन्द्व भनेको सामान्य कुराबाटै सुरु हुन्छ होइन। सामान्य आफूले बनाएको कुरा मिठो भएनबाट सुरु हुन्छ होइन। सानो आफूले गरेको कामबाट, त्यो कामबाट सन्तुष्टि नभएर यो भएन ऊ भएन भन्ने साना साना कुराबाट चाहिँ अनि त्यो द्वन्द्व सुरु भएर होइन पछि चाहिँ त्यसले एउटा हिंसाको रूप लिने होइन, अलिकति झैँ झगडा हुने कुरा पनि हुन्छ। तर एकदमै त्यसको जड चाहिँ सानो हुन्छ होइन, त्यसको खासै यस्तै हो भन्ने कुरा हुँदैन, सानो सानो कुराहरूमा होइन।
होइन, मैले भन्न
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
खोजेको चाहिँ बुहारीहरूले सासूहरूको के चित्त दुखाइदिनु हुँदो रहेछ र सासूहरू चाहिँ म पीडित भएँ, मलाई चाहिँ बुहारीले हेपी, मलाई चाहिँ बुहारीले अलि बढी हिंसा गर्न खोजी भन्ने गरी उहाँले अनुभूति गर्नुहुँदो रहेछ।
हजुर हो, त्यो अनुभूति चाहिँ हामीले यस्तोमा हेर्दै गर्दा सर होइन, यस्तो एक दुईवटा केसमा हामी पऱ्यौँ। अनि उहाँहरूका कुरा हामीले सुन्दा होइन, उहाँ सुन्दा चाहिँ उहाँहरूको के भने अब बुहारी चाहिँ बिहान उठ्ने, कहाँ गएँ कता गएँ अब त्यो नभनिकन हिँडिदिने, अब कहाँ गयो बुहारी त्यो थाहा छैन होइन।
सुन्दा
सासूले चाहिँ घर धन्दा गरेर घरको सारा काम गरेर बस्ने, बुहारीको अत्तो पत्तो छैन, घराइसी काम छैन होइन। त्यो भएपछि अनि आएपछि कहाँ गइस् कसो गरिस् भन्दाखेरि अब बुहारीबाट पनि अब म जहाँ गएँ जे गरेँ त भन्ने खालको कुराहरू आएपछि चाहिँ त्यो किसिमबाट चाहिँ सासूहरू पीडित भएको होइन। घर धन्दा गरेर आफू बसिरहने बुहारीहरू चाहिँ अब आफ्नै किसिमले हिँड्ने डुल्ने भएर हामी यसरी पीडामा पऱ्यौँ। अनि आएर पनि बनाएको कुराहरू खाएर गरेर पनि घरका घरेलु कामहरू पनि नगर्ने यस्ता पीडामा चाहिँ हामी छौँ। खासै बुहारीले त्यस्तो कुटपिटै गर्ने कुरा चाहिँ होइन, तर अब हो यस्तै किसिमका नि त मानसिक टर्चर अनि काम नगर्ने हिँड्ने डुल्ने भन्ने खालका केसहरू चाहिँ हामीले भेट्यौँ त्यसरी जाँदा।
भनेपछि बुहारीहरू अहिले कसैको अन्डरमा बस्न चाहिँ नचाहने, स्वतन्त्र ढङ्गबाट आफू हिँड्न पाउनु पर्यो, लाउन पाउनु पर्यो, खान पाउनु पर्यो भन्ने गरेको माग हुँदो रहेछ बुहारीको चाहिँ।
त्यस्तो पनि होइन सर, कस्तो भने अब त्यसरी भनिरहँदा पनि अब सबैलाई एकै ठाउँमा मुस्न सकिन्न होइन सर। अब सबैको एकै खालको त्यो अब छैन के, अब आफ्नो घर परिवारको अवस्था हेरेर उसको योग्यता, शैक्षिक योग्यता अनि घर परिवारको शैक्षिक वातावरण हेरेर पनि त्यो केसहरू उत्पन्न हुन्छ होइन। अलिकति जुन परिवारमा अलिक शैक्षिक योग्यताको शिक्षाको कमी छ होइन, अलिक बुझ्ने कुराहरू कमी छ, त्यस्तोमा यदा कदा त्यो बुहारीहरूले अलिकति सासूलाई पीडा दिने कुराहरू, अलिकति घरमा गर्ने कुराहरू, हिंसा गर्ने कुराहरू त्यो हुन्छ। तर सबै बुहारीहरूमालाई एउटै नजरले हेर्नु हुँदैन, सबैलाई एउटै नजरले देख्नु हुँदैन होइन। अहिले त धेरै चाहिँ विकास भइसकेको छ, धेरै कुराहरू बुझेका छन्, पढेका छन्। अहिलेको जेनेरेसन भनेको पढे लेखेको जेनेरेसन छ, सबैलाई एकैतिरबाट होइन, यदा कदा त्यस्ता कुराहरू भेटिन्छन् समाजमा। तर सबै चाहिँ बुहारीले चाहिँ सासूलाई यस्तो गर्नै पर्छ भन्ने खालको वातावरण चाहिँ सबैमा छैन।
सबैमा त छैन, तपाईँहरूसँग आएको केस अनुसारमा चाहिँ होइन, त्यो केस अनुसारमा चाहिँ अब तपाईँहरूले त दुवै पक्षको कुरा सुन्नुहुन्छ नि त होइन?
आएको केसमा चाहिँ एका एका हजुर हजुर हजुर
सासूले त्यस्तो खालको पीडा सुनाइरहँदा बुहारीको पनि त आफ्नो तर्क त हुन्छ तपाईँहरूलाई राख्ने।
हजुर हजुर।
बुहारीहरू चाहिँ के भन्नुहुँदो रहेछ?
बुहारीहरूले अब हामीले त बुझ्ने कुरामा सासूले बुहारीलाई, बुहारीले सासूलाई दिएको तर्कमा त दुइटैको कुरा सुन्न पर्ने हुन्छ होइन।
पर्यो
तर कुरा सुनेपछि मनन गर्न सकिन्छ सर होइन।
होइन होइन सकिन्छ।
कुरा
बुहारी चाहिँ के भन्नुहुँदो रहेछ
बुहारीहरूको इच्छा चाहना भनेको चाहिँ अब मैले काममै गएको थिएँ होइन, म काम गर्छु, काम गरेर आएँ, यसो गरेँ, मैले गरेकै छु होइन, मैले गरेको चित्त नबुझाउने, मैले काम गर्छु, मैले काम गरेको चित्त बुझ्दैन, अनि चित्त नबुझेर उहाँले आफै गर्नुहुन्छ होइन। जस्तै मैले धोएको लुगा भएन, उहाँले आफू धुनुहुन्छ, मैले खाना बनाएँ त मिठो भएन, अनि उहाँ आफै बनाउन थाल्नुहुन्छ, अब्जस लाएर चाहिँ हो भन्ने कुराहरू उहाँहरूले बुहारीले कुरा राख्नुहुन्छ होइन, मैले गरेको मन नपराएर भन्ने हुन्छ।
बुहारीको कुरा?
अब सासूहरूको कुरा सुन्दा त्यसो होइन, नगरेको हो होइन, घरलाई अलिकति
भनेको काम गर्ने जो काम गर्नुहुन्छ कुनै अफिसमा वा कुनै ठाउँमा वा काहीँ व्यापार गर्नुहुन्छ बुहारीहरूले भनेदेखि त्यो बुहारी त्यसले आफ्नो काममा जाँदा पनि सासूले चाहिँ त्यो के काममा गए पनि थाहा छैन भन्ने हो कि काम चाहिँ छैन तर काममा गएँ भन्ने चाहिँ हो त?
होइन सर। त्यो अफिसमा काम गर्ने, काहीँ अब काम गर्ने खालको त्यस्तो वातावरण भएको ठाउँमा सबै ठाउँमा त्यस्तो हुँदैन सर होइन। त्यो चाहिँ जहाँनिर एउटा बेरोजगारीपन हुन्छ नि, अब त्यो अवस्थामा चाहिँ हामी जहाँ जहाँ गयौँ, मैले चाहिँ आफूले अनुभव गरेको, आफू गएको अनि आफूले मिलाएको ठाउँको चाहिँ मैले कुरा गर्दा त्यहाँ चाहिँ के हुन्छ भने अब बेरोजगार हुन्छ, अब परिवारमा पनि अलिकति शिक्षाको, जनचेतनाको, हरेक कुराको कमी हुन्छ, अनि त्यो भएको कारणले चाहिँ त्यहाँ त्यही भएर चाहिँ द्वन्द्व उत्पन्न भएको हुन्छ सर।
हो, त्यो मात्रै कुरा हो।
सानो मैले अघि भने नि सानो सानो कुराबाट के सुरु हुन्छ, अनि दुवै पक्षमा अब भरे भएपछि त पहिला एउटा पक्षको राम्रै थियो, एउटा अन्यायमै परेको थियो भने नि भरे हुँदै जाँदा उसले पनि एक दुईवटा फेरि अन्याय गरिराखेको भेटिन्छ क्या सर। त्यो कुरा बुझ्दै जाँदा चाहिँ त्यस्तो पनि पाएको छौँ हामीले।
ओके, अब भनेपछि पछिल्लो समय चाहिँ बुहारीहरू वा महिलाहरू अलि बढी स्वतन्त्रताको माग चाहिँ गरिरहेको त हो नि त होइन?
हजुर हजुर हो हो।
कस्तो खालको स्वतन्त्रता खोजिएको हुँदो रहेछ?
महिलाहरूले खोजेको स्वतन्त्रता भनेको सर अब हरेक ठाउँमा महिला कोटा सुनिश्चित होस् होइन, छ होइन, त्यो खोजेको पनि त्यही हो नि त।
त्यो त छ,
स्वतन्त्रता भन्नाले हामीले चाहेको, महिलाहरूले चाहेको स्वतन्त्रता भनेको त खालि यत्तिकै हिँड्ने स्वतन्त्रता, बोल्न जे पायो त्यही बोल्ने स्वतन्त्रता त होइन होइन। महिलाहरूले पनि शिक्षा, स्वास्थ्यबाट वञ्चित नहुन् होइन, त्यो पाउन्।
ती त छ, त्यो व्यवस्था त छ नि त,
हरेक ठाउँमा त्यो व्यवस्था छ, हरेक ठाउँमा महिला कोटा सुनिश्चित होस् होइन, त्यो पनि छ होइन।
छ त्यो पनि।
त्यो स्वतन्त्रता अहिले स्वतन्त्रताको नाममा अलिकति त्यसलाई दुरुपयोग भएको हो कि
जस्तै कहाँ कहाँ कसरी दुरुपयोग भएको छ
भन्ने पनि त्यस्तो जनमानसबाट अब अथवा समाजबाट हामी जाँदै गर्दाखेरि ती गुनासाहरू होइन सुन्छौँ हामी होइन।
देख्नुहुन्छ, सुन्नुहुन्छ
कस्ता गुनासा सुन्छौँ भने सर अब जस्तै कुनै कुनै फङ्सनहरू हुन्छ, अब हाम्रा सांस्कृतिक, हाम्रा परम्परागत चाडपर्वहरू हुन्छ होइन, ती चाडपर्वहरू मनाउँदै गर्दाखेरि पनि अलिकति चाडपर्वलाई जगेडा गर्नुको सट्टा चाहिँ त्यसलाई अलिक विकृति पो हो कि होइन, तिनै कारणले पनि घरमा हिंसा भइरहेको हुन्छ क्या। जस्तै अब मैले अलिकति जोडेँ सरलाई, त्यो चाडपर्व जस्तै एउटा तिज मैले लिएँ, एउटा तिज पर्व आउँछ, एक महिना अगाडिदेखि मनाउन सुरु गरिन्छ। वास्तवमा तिज भनेको त एक दिन व्रत लिने, एक दिन दर खाने भनेर हामीले मनाउने हो। अनि त्यसले गर्दा पनि समाजमा अलिकति घटनाहरू घट्ने, यस्ता किसिमका हिंसाहरू हुने होइन।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
अनि
होइन? तिजको नाममा एक महिना पार्टी गर्नु, रमाइलो गर्नु, नाचगान गर्नु त्यो नौलो कुरा पनि नहोला होइन?
हजुर हजुर
किनभने नाच्ने गाउने छुट त सबैलाई छ।
हजुर
एक महिना त्यही अवसरमा नाच्दा गाउँदा त्यसले ठुलो प्रभाव र असर त नपार्ला नि त होइन?
हजुर हजुर
तर त्यो कसरी भइरहेको छ भन्ने चाहिँ महत्त्वपूर्ण होला होइन?
हजुर हजुर, त्यो यसरी सर, अब कस्तो हुन्छ भने नाच्नु गाउनु सरल रूपमा त्यसमा जानु त त्यो सही कुरा हो होइन, तर के हुन्छ भने अहिले अलिकति त्यसलाई चाहिँ अलिकति विकृतिको रूपमा पनि लगियो के, त्यो मनाउने कुरालाई चाहिँ अब महिलाहरूले एक महिना अगाडिदेखि जाने, अहिले कसैको घरमा गएर ठक्क परिकारहरू बनाउने खाने गरियो भने त्यो सहज भयो, त्यसले एउटा हाम्रो धर्मलाई हाम्रो चाडपर्वलाई जगेर्ना गर्यो।
के हो, कस्तो विकृति चाहिँ?
तर अहिले चाहिँ कस्तो हामीले भेटिरहेको छौँ भने अब होटलमा जाने होइन, होटलमा गएर मनाउने होइन, अब होटलमा गएपछि त्यहाँ खानेकुराहरू अब भनिन्छ नि जे अब जस्तो छ जसलाई जे मन लाग्छ त्यही खाने, अनि त्यही किसिमका सामाजिक सञ्जालमा होइन फोटाहरू खिच्ने लगाउने गरियो भने आज एउटाले देख्छ अर्कोले ए त्यसो पो गर्नुपर्ने रहेछ, अर्कोले देख्छ त्यो त्यसो ए त्यो टोलमा त्यस्तो भयो, त्यो समूहले यसो गर्यो, मैले पनि हामीले पनि यसो गर्नु, त्यो हुँदै हुँदै के हुने भयो भन्दा पुरै वातावरणमा त्यही खालको सिर्जना हुने भयो के सर। त्यो भएपछि त्यसले पनि के गर्यो भन्दा घर परिवारमा द्वन्द्वलाई सिर्जना गर्यो जस्तो मलाई चाहिँ लाग्छ होइन। र यस्तो खालको स्वतन्त्रता चाहिँ हामीले खोज्नु पनि हुँदैन र हामीले जो स्वतन्त्रता पाएका छौँ होइन यसलाई सही रूपमा सदुपयोग गरेर जानुपर्छ जस्तो लाग्छ।
ओके, अब पछिल्लो समय डिजिटल हिंसाको कुरा उठिरहेको छ। यो 16 दिने लैङ्गिक हिंसाको विरुद्ध चाहिँ
हजुर
यो डिजिटल हिंसाकै विरुद्धमा प्रतिबद्ध हुनुपर्छ, सबैजना लाग्नुपर्छ, राज्यको सबै संयन्त्र चाहिँ यसमा लाग्नुपर्छ है, तिनै तह भनेर अभियान मनाइयो 16 दिनसम्म।
हजुर हजुर हजुर
तपाईँहरूले पनि केही कार्यक्रम गरेर यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सम्पन्न गर्नुभयो।
हजुर
डिजिटल रूपमा कस्तो खालको हिंसा भइरहेका रहेछन्, तपाईँले के बुझ्नु भएको छ?
सर, अहिले डिजिटल हिंसाहरू चाहिँ साह्रै धेरै नै भएको छन्, हामीले होइन देखेका छौँ, अब भएका छन्। यो हामीले यो फेसबुक भयो होइन, इमो, इन्टरनेट यस्ता माध्यमहरूबाट अब देखादेख भएको छैन होइन, को व्यक्ति हो चिनेको पनि छैन, देखेको पनि छैन, च्याट गर्ने होइन उसँग अब कति त हामीले पैसा असुली होइन, पैसा माग्ने, पैसाहरू पनि लिने होइन, मलाई यति पैसाको खाँचो छ, ल यति देऊ यति देऊ, मान्छे देखेकै छैन होइन, त्यो दिने भएर कतिको घर व्यवहारै बिग्रेको पनि अवस्था छ होइन। त्यो पनि एउटा हिंसा भयो नि त, ठगी भयो, त्यो हिंसा भयो नि त।
त्यो ठगी भयो।
उसले चाहिँ अब कति के भयो भने अब यो डिजिटलबाट चाहिँ च्याट गर्ने होइन, अब देखेको छैन को हो कहाँ हो केही थाहा छैन, अब फेसबुकबाटै माध्यमबाटै गर्ने अनि त्यहाँदेखि भेट्न बोलाउने होइन, कुनै एकान्त ठाउँमा लाने। अब त्यहाँ त त्यो ठाउँमा गइसकेपछि ऊ कस्तो हो के हो भनेर त चिनेको हुँदैन, जानेको हुँदैन, देखेको हुँदैन, त्यहाँ पनि हिंसा हुन्छ के सर होइन, त्यहाँ पनि जे पनि हुनसक्छ नि त। अब त्यहाँ बोलाएको छ, लगेको छ, गएको छ, कहिले होटलमा पुर्याएको छ होइन, कहिले कुनै एकान्त ठाउँमा पुर्याएको छ। त्यसरी यो च्याटको माध्यमबाट पनि हिंसाहरू भएको हामीले पाएका छौँ।
अब यी कुराहरूलाई न्यूनीकरण गर्नका लागि 16 दिनको अभियान चलाइयो, के गरिनुपर्छ?
हजुर, यसमा चाहिँ 16 दिने अभियान चलाउँदा सर हामीले अब यसमा त सबैभन्दा पहिला त सचेतनामूलक होइन, जनचेतना, चेतनाको विकास गर्नु पर्यो होइन।
कसलाई चेतना चाहिँ कसलाई
चेतना कसलाई गर्नु, अहिलेको ठक्कै भन्दाखेरि अहिलेको यो टिनेजको जेनेरेसन छ होइन, त्यो जेनेरेसनलाई हुन त अहिले यो माथिल्लो 40 वर्षभन्दा माथिको जेनेरेसन त्यो महिलाहरू पुरुषहरूमा पनि कति कुराहरू त्यस्ता विकृतिहरू हामीले सुनेका छौँ होइन सर। तर हामीले गर्दा चाहिँ हामीले यो महिला हिंसाको, यो लैङ्गिक हिंसाको बारेमा हामीले भन्दै जाँदाखेरि हामीले धेरैजसो चाहिँ टिनेजका बालबालिकाहरूलाई होइन भेला गरेर होइन उनीहरूलाई चाहिँ यसको बारेमा होइन, लैङ्गिक हिंसा भनेको के हो होइन, डिजिटल हिंसा भनेको के हो, कसरी हुन्छ होइन, र त्यसबाट हामीले कसरी बच्नुपर्छ होइन। हामीले अब नचिनेको मान्छेसँग च्याट गर्नु नहुने होइन, नचिनेको मान्छेसँग बोल्न नहुने, नचिनेको मान्छेले बोलायो भने जान नहुने, भेट्न नहुने भनेर एउटा जनचेतना चाहिँ हामीले फैलाउनुपर्छ भन्ने लाग्छ मलाई।
फैलाउनुपर्छ? तपाईँहरू पनि यही क्षेत्रमा काम गर्नुभयो,
हजुर, हामीले यो 16 दिने लैङ्गिक हिंसामा हामीले विद्यालयमा गएर होइन, विद्यालयका हजुर अन्तर्क्रिया कार्यक्रम सञ्चालन गऱ्यौँ होइन।
किशोरीहरूसँग अन्तर्क्रिया गर्नुभयो,
उनीहरूले नजानेका कुराहरू, कतिपय कुराहरू उनीहरू निर्धक्कसँग भन्न सक्दैनन् होइन। कति यो चाहिँ बोर्डिङ स्कुलमा भन्दा नि हामी चाहिँ सामुदायिक स्कुलमा होइन, हामी सरकारी स्कुलमालाई चाहिँ हामीले फोकस गरेर गयौँ हामी यसपालि। त्यहाँ चाहिँ धेरै अब विपन्न वर्गका छोराछोरीहरू हुनुहुन्छ जसले चाहिँ आफू बिहानै मजदुरीको लागि हिँड्नुहुन्छ, छोराछोरी घरमा हुन्छन्, उनीहरूले आफ्नै किसिमले चाहिँ उयो गरेका हुन्छन्, सबै कुराको उनीहरूलाई फेसिलिटी हुँदैन होइन। त्यस्तो कारणले गर्दा हामी चाहिँ सरकारी स्कुलमा बढी केन्द्रित भयौँ।
हवस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
धन्यवाद सर।
हस्, र यो सँगसँगै आजको सत्य संवाद यहीँ सकिएको छ। भोलि हामी अर्कै विषयमा अर्कै अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
FA ultra power energy हरेक आवर।